दर्शन नमस्ते। आजको यात्रा बुटोलदेखि अर्घाखाँची। हिजो कान्छो थियो, आज जेठो छ। जेठो। आज चाहिँ अब हाम्रो अर्घाखाँची, बुटोलदेखि अर्घाखाँचीको यात्रा। यहाँहरूलाई स्वागत छ जग्गाको भ्लगमा। हामी चाहिँ भर्खर बुटोलबाट बाइकमा दुई भाइ सरर हिँड्यो। अब चाहिँ बिच बिचमा के के हुन्छ हेर्दै जानुहोस् र सबैले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है त। केही छैनन्। यस्तो भएको त कता आइयो भने बोर्ड छन् भने हेर्न थाहा भयो लोकेसन। नै भने केही चिजको थाहा हुँदैन। बल्ल अहिले बाटो चाहिँ धेरै फराकिलो गराइरहेको रहेछ बुटोलतिर चाहिँ। धोरपाटनको बाटैमा सर साथीहरू, हामी चाहिँ आज अर्को बाटो लाग्यौँ। म चाहिँ यो बाटो पहिलोचोटि लाग्दैछु। अब हाम्रो भाइसाबलाई यो बाटो थाहा रहेछ। आज नयाँ बाटो अर्घाखाँची लाग्दैछौँ। यो चाहिँ धोरपाटनको नयाँ बाटो,
धोरपाटनको नयाँ बाटो सुरु भन्ला।
नयाँ बाटो यहाँबाट सुरु हुँदैछौँ हामी चाहिँ अब।
पिच हुँदै थियो तर टोपबहादुर उसमा परेर जेलमा परेर पिच हुन लागेको।
ए जङ्गलको बाटो, अब यहाँबाट जङ्गल छ कहाँसम्म भन्ने थाहा छैन होइन। म चाहिँ पहिलोचोटि जाँदैछु यो जङ्गलको बाटो।
किलोमिटर जङ्गल भन्न
कति अरे 25 किलोमिटर छ अरे यो जङ्गल चाहिँ होइन। यो जङ्गल चाहिँ 25 किलोमिटर जङ्गल भनेपछि अब कति छ त यो जङ्गल? सबै यो सालगारी हो, अर्ग्यानिक काठ, बिचा बिचामा घर पनि छन् जङ्गलको बिचमा। अब यहाँबाट हाम्रो यात्रा सुरु। धोरपाटन टोपबहादुर रायमाझीले खोलेको नयाँ ट्र्याकको बाटो। अहिले चाहिँ हाम्रो टोपबहादुर रायमाझी जेलमा भएपछि हलपत्र छ यो। अहिले चाहिँ अर्घाखाँचीलाई धेरै विकास गर्ने हाम्रो टोपबहादुर रायमाझीज्यू अहिले चाहिँ जेलमा होइबक्सिन्छ। अब यो कहिले उहाँ छुट्नुहुने हो र यो बाटो फेरि सुधार हुने हो थाहा छैन। अहिले चाहिँ हामी धोरपाटन यहाँबाट सुरुवात गऱ्यौँ, एन्ट्री गऱ्यौँ। अब के कस्तो हुँदैछ बिच बिचमा अपडेट जारी हुनेछ। यो चाहिँ मकै खेती हुँदो रहेछ अहिले चाहिँ जङ्गलको बिचमा। अलिअलि बिच बिचमा घर पनि छन् मजाले, गाडीहरू पनि गुड्दा रहेछन् अलिअलि। हिँडिरहेछौँ हामी चाहिँ। बाटो चाहिँ अझै बिच बिचमा पिच चाहिँ भएको छैन। धुलो चाहिँ क्या गजब छ त, अगाडि अगाडि धुलो उडाउँदै हिँडेछ गाडीले।
इन्डियन गाडीले धुलो पख
अगाडि अगाडि गाडीले धुलो उडाउँदै हिँडिरहेछ हो। सर टक्क लाएर यो चाहिँ जङ्गल, धोरपाटनको जङ्गल, 18-19 किलोमिटर जङ्गल छ यो। घर पनि छन् बिच बिचमा। यो चाहिँ एउटा झरना पर्यटकीय स्थलको ठाउँ हो। यो चाहिँ यहाँ एउटा राम्रो पर्यटकीय स्थलको ऊ बनाएको रहेछ मजाले। उयो चाहिँ बनाएको छ यहाँ चाहिँ होटलहरू पनि बनाएको रहेछ, रिसोर्टहरू दामी दामी। यतातिर घुम्न आउनु हुने महानुभावहरू यो धोरपाटनको बाटोमा आउन सक्नुहुन्छ सबैजना।
झर्ना बनाउनु छ यहाँ तलतिर
यहाँ चाहिँ झरना हेर्न आउने सबैजना यहाँ बाइक रोकेर यहाँबाट तल जानु हुँदो रहेछ।
झरेका ठुलो झर्ना छ।
यो हेर्नुहोस्, निमिचोर झरना पर्यटकीय स्थल भन्ने छ यहाँ। यी बाइकहरू यहाँ रोकेर तल जाने। ओहो हेर्नुहोस्, उहाँ तल यो चाहिँ हाम्रो धोरपाटनको जङ्गल, जङ्गलको बिचमा छ फेरि। यस्तो ठाउँमा आएर बस्ती बनाएन है। बस्ती जङ्गल भनेर भयो, यस्तो ठाउँमा आएर बस्ती बसेको छ, मान्छे बसेका छन्, फर्म खोलेका छन्, गर्छु भन्ने त जहाँ पनि हुन्छ नि यार। मान्छेले कस्ता कस्ता चिज छोडेर हिँडेका छन्। यहाँ यो जङ्गलको बिचमा बस्ती बसेर गरे गर्छु भन्नेले दोकान पनि छन् यस्तो यस्तो जङ्गल त छ नि, ठुलो जङ्गलको बिचमा सानसानो बस्ती हो भने बसेका छन्। रमाइलो हो सबैलाई।
के गरे तँ त बलक आउँदै खान फोन गरे त मैले उठाउने फोन। ल ल
जङ्गलको बिचमा हेर यो, ओहो हो हेर यो बाटो कस्तो छ बाटो, धोरपाटनको बाटो ल हेर यो। ओ ल पुरा अर्घाखाँची धोरपाटनको बाटो पुरा पक्की गरेको छ, एक हात पक्की गरेको छ ठाउँ ठाउँमा, पछि ठाउँमा ग्रेभल गर्दैछ।
अर्घाखाँची घर पारिको
यो हो नि त ठाउँ, ल हेर्नुहोस् घुम्ने ठाउँ पहाड, हेर्नुहोस् पारीको बाटो त्यो तलबाट हामी त्यही बाटो जाने अहिले सर। यो गाउँ बस्ती पहिलोचोटि आएको यो चाहिँ म यो बाटोमा।
अहिले पाल्पामै छौँ हामी।
यो पाल्पा छ, यो पाल्पा हो यो फेरि अहिले पारी अर्घाखाँची, यो पारीको डाँडा अर्घाखाँची।
त्यो पारी गएर खाँची
अहिले हामी चाहिँ पाल्पामा छौँ है। हामी दुई भाइ टक्क बाइकमा सरर मजाले पाल्पा र अर्घाखाँची। ल हेर्नुहोस् बिचमा खोलो छ, खोलो सिमाना, बिचमा खोलो, पाल्पा र अर्घाखाँची, पारी अर्घाखाँची, ऊ त पारी चाहिँ अर्घाखाँची।
खोलो सिमाना
यो चाहिँ अहिले हामी पाल्पा। यस्तो छ है बाटा बाटामा अझै काम चलिराखेको छ, गाडीहरू चलिराखेका छन्।
खुर्सानी भन्ने ठाउँ,
काफल पाइन्छ यतातिर मजाले।
पाल्पाको खुर्सानी भन्ने ठाउँ यो।
यो चाहिँ पाल्पाको खुर्सानी भन्ने ठाउँ हो यो चाहिँ है। जानकारी गराउँछु, यहाँहरू आउन हो भने सोध्न सक्नुहुन्छ सबैले। पाल्पाको खुर्सानी भन्ने ठाउँ हो यो चाहिँ। यहाँ खुर्सानीहरू धेरै पाउँछ, त्यही भएर यहाँको ठाउँको नामै खुर्सानी। डल्ले खुर्सानीहरू, अकबरे खुर्सानीहरू यहाँ चाहिँ टन्न पाउँछ, त्यही भएर यहाँको ठाउँको नाम चाहिँ खुर्सानी राखिएको रहेछ। बिस्तारै बिस्तारै जानकारी प्राप्त गर्दैछु म पनि। यहाँसम्म आइपुग्यो। अहिलेसम्मको स्थिति यस्तो छ हाम्रो। धुलो यति छ कि यति छ, यो नयाँ बाटो भएर धुलो यति छ। कहाँबाट आएको हो, तलबाट घुम्दै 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 यो गाउँमा आइयो। तर गाउँ चाहिँ राम्रो बनाएर रहेछ यतातिर, डाँडा काँडा पहाड भए पनि पारीतिरको गाउँ ल हेर्नुहोस्। यो चाहिँ सबै अर्घाखाँची हो, यो अर्घाखाँचीमा छौँ हामी। ल हेर्नुहोस् डाँडा, सबै डाँडा काँडा पहाड हिमाल, अलिकति हिमाली त पर्दैन, पहाडी क्षेत्र पर्छ यो चाहिँ। जङ्गल, कहाँबाट हामी जङ्गल आएका हौँ, यो पनि जङ्गली एरिया हो। बिचा बिचामा चाहिँ बस्ती चाहिँ छ, राम्रो बस्ती छ।
त्यो त थिएन
क्या चिसो रहेछ यार, यस्तो गर्मीमा पनि यार
यस्ता चिसामा बस्न
ज्याकेट लगाएर आउनु पर्ने रहेछ यार। हेर यो चिसो,
यो चिसामा बस्न भने मेरो 10 वर्ष आयु बढ्थ्यो होला।
चिसो पो रहेछ साह्रै,
यो हावा लिएर बुटोल जानु पर्थ्यो है।
चिसो साह्रै यार। ओ
बुटोलको एसी भन्दा पनि चिसो होइन।
एसीका त यसलाई त एसीलाई त यतिको चिसो बनाउनु त -16मा झार्नुपर्छ अनि बल्ल हुन्छ। ओ यार, यो चाहिँ हाम्रो अर्घाखाँचीको डाँडा, डाँडा गाउँपालिका टक्क यो डाँडा। ओ ल बस्ती ल हेर्नुहोस् कस्तो छ, सर बस्ती। यो चाहिँ हामी यो चिसो, ओ हेर हाफ टी सर्ट लाएर चिसोमा राजा बनेर हिँड्यौँ हामी। पहाड तराई जाँदा त गर्मीले भ्याएको थियो, पहाड आउँदा यो चिसो होला भन्ने थाहा भएन। ओहो चाहिँ मन्दिर ठुलो त्रिशुलो गरेर रहेछ। पटौटी पटौटी आइयो, तल्ला पटौटी। यहाँहरूलाई हार्दिक स्वागत छ पटौटीमा। हामी चाहिँ अब यहाँबाट तल्लो बाटो लाएर दुर्गाफाँट हुँदै दुर्गाफाँटको बाटो लागियो। हामी चाहिँ मेरी फुजा दिदीको घर यहाँ माथितिर रहेछ। यो बाटोमा चाहिँ पहिलोचोटि आएको, थाहा थिएन, भाइले बताइदियो।
धुलो टकटक आउँदैछ, धुलो कस्तो छ भने
पोइन्ट त धुन लाग्यो के
उसले पहाडमा साबुनले पइन्ट धुँदैछ, सुक्खा साबुनले। ए ऊ यहाँ माथितिर चाहिँ मेरी फुजा दिदीको घर रहेछ। यो बाटो चाहिँ म आएको थिइनँ, दिदी कहाँ चाहिँ आएको थिएँ, हिँड्दै आएको थिएँ, गाडीमा चाहिँ आएको थिइनँ।
सुरु भयो।
धोरपाटनको बाटो यहाँबाट हामी चाहिँ तल्लो बाटो लाग्यो, दुर्गा फाँटको बाटो।
होइन प्रसिद्ध ऊ के अरे उसको ऊ जन्म के जन्मभूमि के भूमि हो
संस्कृतको जन्मभूमि
होइन के तपोभूमि, तपोभूमि पाणिनी तपोभूमि।
अआई तपोभूमि, पाणिनीको तपोभूमिमा आइयो छ हामी अहिले चाहिँ। यो चाहिँ पाणिनी तपोभूमि हो, संस्कृत हो कि अ आ इ क ख के के यहाँबाट सुरु भएको अरे, संस्कृतको यहाँबाट सुरु भएको अरे। तल छ त्यो चाहिँ, त्यहाँ चाहिँ हल्का म केही चाहिँ देखाउँछु तपाईँहरूलाई। यहाँ दाइ आउनुहुन्छ, आएँ भन्दै हुनुहुन्थ्यो। ऊ वहाँबाट दगुर्दै आउन हौ, ऊ माथिबाट दगुर्दै आउनु छ। हाम्रा भान्जा दाइ आउन हौ, हाम्रा भान्जा दाइ घुम्टीमा रोकेर बोलाएको। ए धेरै वर्ष भेट भइयो, खुसी लाग्यो। ए
देखेको त आएको नै भने देख त घर त आएको पर्दा पद्मिन पर्दा
हाम्रा दाइसित भेट भयो धेरै वर्ष।
म माथिबाट भन्छ तलतिर आइपुगेँ।
ए
हामी त बेला बखतमा भेट भइरहन्थ्यौँ।
हामी चाहिँ भेट भइएको थिएन। लाग्यो अब भान्जा दाइलाई भेटियो मस्त। त्यसपछि लाग्यो दुर्गा फाँटको बाटो, अब तपोभूमि, पाणिनी तपोभूमिको बाटो, तल्लो बाटो लागियो मस्त। अब दुई भाइ भएर चिसो चिसो हावामा सरर घुम्दै तल आएर पाणिनी तपोभूमिको गाउँ हो यो। हामी चाहिँ अहिले पाणिनी गाउँपालिकाको यो भवन हो, पाणिनी गाउँपालिका यो भवन चाहिँ होटल रहेछ। तपोभूमि चाहिँ हामी हेर्दै हिँडिराखेका छौँ। यहाँनिर कहाँ रहेछ भन्ने थाहा छैन होइन। अब यहाँनिर कहाँ छ हामी बोर्ड कहीँ त होला, बोर्ड खोज्दै हिँडेका छौँ दुई भाइ, कहाँनिर छ। यहाँ चाहिँ तलै भए पनि भवनहरू चाहिँ ठुल्ठुलो बनाएको रहेछ पारीतिर चाहिँ। त्यो पारीको भवन चाहिँ के हो भन्ने पत्ता लगाइएन। अब यहाँ माथि चाहिँ गाउँपालिकाको भवन रहेछ। त्योतिर चाहिँ विकासहरू राम्रो गरिरहेछन् गाउँतिर, होटेल सोटेल दामी मस्त बनाइरहेको रहेछन् अहिले चाहिँ।
तर तेरेल बस्नु उहाँ पारी यहाँ कतै
यो चाहिँ ऊ होला सब स्टेसन, दुर्गाफाँटको सब स्टेसन पावर हाउस, दुर्गाफाँटको पुलमा यो
गुल्मीको बाटो थियो, हामी के लाग्यो
चाहिँ दुर्गाफाँटको सब स्टेसन पावर हाउस। यहाँबाट कता कता सप्लाई गरे। यो चाहिँ हाम्रो सिस्ने खोला पुल, सिस्ने खोला पुल। हामी चाहिँ तरियो सर मजाले यहाँ चाहिँ केपी बा उत्रेको ठाउँ चाहिँ यहाँ हो तलतिर। दुर्गाफाँटमा आउँदाखेरि तपोभूमिको उद्घाटन के अरे के गर्न आउँदाखेरि हेलिकप्टर चढेको ठाउँ, झरेको ठाउँ।
गुल्मी जाने बाटो थियो देखिन्छ त डबल गाडी अटाउँछ अटाउनलाई सानो खर्च बाटो होइन। त्यस्तो ढोरबान्दा कहाँ कहाँ गरेर
पानी आउने मस्त तरिकाले यार, पानीको मौसम बनिरह यार। हो चाहिँ हाम्रो चाहिँ अर्घाखाँचीको यो एकदम रमणीय ठाउँ। अब ठिक्क शुभ बिहानी होटल एन्ड रेस्टुरेन्टमा आइयो, टक्क नास्ता सास्ता खाइयो, भोक लाग्यो।
अहिले चाहिँ हामी चाहिँ अब हिँड्यौँ दुई भाइ ठक्क मिलेर है। कोही आउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ साथीहरू।
कहाँ हिँडेको तिमी? अरे यहीँ त गर, तिमीले हेर्दै हेर्दैन तल यार।
ल हामी पौडी खेल्ने ठाउँ है यहाँ सुपा देउराली आएका बेलामा यति मजाले खेलिन्थ्यो पौडी। ऊ त्यो पारी हल्का पहेँलो देखिन्छ, त्यो चाहिँ सुपा देउराली मन्दिर हो। मेन चाहिँ माथि हो सुपा देउराली। यो चाहिँ यसको ब्रान्च शाखा, 7वटा शाखा छन् र पुरै छन् यहाँका।
र त पुर रहेछ यार।
हामी धेरै पौडी खेल्थ्यौँ पहिला पहिला आउँदाखेरि। आजभोलि त धेरै पाइ भन्नाले पनि कसैले पनि यहाँ यतातिर खासै भक्कल्दैन, भक्कल्यो भने त आउन त मिल्छ मजाले, कसैले ल्याउँदैन। आजभोलि सबैले नजिक नजिक खोज्न थाले क्या सुविधाहरू, मन्दिरहरू टाढा टाढाको पो रमाइलो, नजिकको त के रमाइलो।
दिने वाला कुरा हो त्यो।
हामी चाहिँ अहिले आइयो मथुरा धाम, मथुरा लामपाटी मथुरा। यहाँ चाहिँ मन्दिर पनि छ, कृषि क्याम्पस यहाँबाट जाने बाटो, यो चाहिँ कृषि क्याम्पस जाने बाटो।
क्याम्पसको गेट अगाडि
यो कति सालमा हाम्रो दिनबन्धु पोखरेल आउनुभएको थियो, उहाँको साप्ताहिक भएको थियो, 7 दिने के महा ऊ भएको थियो, महायज्ञ भएको थियो उहाँको त्यो पैसाले। ऊ त्यहाँ पारी भएको थियो, पारी चात्तारे के भन्छ त्यहाँ मन्दिर पनि छ। ल ल म चाहिँ अब आफ्नो गाउँतिर प्रवेश भइसकेँ। अबको केही क्षणमा म चाहिँ आफ्नो गाउँमा पुग्नेछु।
आउने नजिकभन्दा टाढा चाँडै थाहा हुन्छ कि हाम्रो कुरो म थाहा पाएको छैन।
हो त्यो चाहिँ मेरो गाउँ, यो चाहिँ मेरो गाउँ हो, गाउँको इटाभट्टी। यो चाहिँ पानी ट्याङ्कीको सुरुवात हुँदैछ यहाँबाट। पर चाहिँ पानी ट्याङ्की बन्दै थियो, यहाँ चाहिँ पानी ट्याङ्की बन्दैछ। यो चाहिँ इटाभट्टी हो, ठुलो इटाभट्टी, इटाभट्टी लाइन। यो चाहिँ इटाभट्टीको बजार। ओ डनहरू दुइटा, इटाभट्टीको बजार। Hello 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 hello, यो हो मेरो गाउँ। ऊ यहाँबाट सुरु भयो। यहाँनिर चाहिँ पहिला मेरो बुवाले दोकान गर्नुहुन्थ्यो म सानो सानो छँदाखेरि। अहिले त त्यसको नामो निशान केही पनि छैन यार, केही छैन यार।
घरै छैन।
यो चाहिँ हाम्रो गाउँ यहाँबाट सुरु हुन्छ। अब हाम्रो खोरबाटे फर्से दाइहरूको घर, खोरबाटे बिस्नेहरूको घर है। फर्से दाइ हेर्नुहुन्छ भने हेर्नु होला तपाईँको घर। यो चाहिँ मेरो गाउँको सुकुम्बासी जग्गा एरिया। यहाँको पुरा नान्डेहरूको किनेर सुकुम्बासी बनाएको। यसलाई चाहिँ घर सर केही नभएकोलाई बस्नलाई गाउँपालिकाले जग्गा किनेर घर सर बनाइदिएछ टन्न। यो चाहिँ हाम्रो सुकुम्बासी एरिया बस्नलाई सबैलाई। घर चाहिँ राम्रो बनाएको, डिजाइन चाहिँ है राम्रो छ। यो चाहिँ देख्दाखेरि राम्रो देखिन्छ, राम्रो देखिँदो रहेछ देख्नु चाहिँ। त्यो गाउँपालिका उसको भवन होला, यहाँको मिटिङ बस्ने भवन।
बाबा गुरुद्वारा
ए बाल शिक्षा। यो चाहिँ सुकुम्बासीको गेट त्यति हो। यो चाहिँ हाम्रो गाउँ सुरु भयो मजाले। सेट्टारी भन्ने ठाउँमा आइयो हामी चाहिँ। अब धेरै भनेको 5 मिनट यहाँबाट। पानी पऱ्यो रहेछ बाटामा चाहिँ। यो हो सेट्टारी, सेट्टारीको टारी, त्यही भएर यसलाई सेट्टारी भनेको। गाउँ आइयो बरिलो। यहाँबाट सुरु भयो मेरो एरिया। यहाँ चाहिँ हाम्रो क्लबले बनाएको प्रतीक्षालय। यहाँबाट सुरु भयो भटारेहरूका घर, केराबारी, हाम्रा सान्दाईको केराबारी हो यो, फलफुलबारी। ओहो, कसैलाई केरा चाहिएको छैन भने सम्पर्क गर्न सक्नुहुन्छ मजाले। हेलो ओ राजु, यो चाहिँ हाम्रो सान्दाईको घर। मेरो घर आयो, मेरो घर आयो। ओहो महागुरु, घर आइयो। ल म चाहिँ भर्खर गाउँमा पुगेँ। यो भ्लगलाई अब यहीँ टुङ्ग्याएँ म बुटोलदेखि अर्घाखाँचीको यात्रालाई। यहाँदेखि अब बिदा भएँ। फेरि अर्को भिडियोमा म भोलि फेरि भेट हुनेछु यहाँहरूलाई। हस् त, शुभरात्रि, जय गोर्खा भन्दै बाई बाई गर्न चाहेँ। हस्, सबैले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।